नमस्कार कक्षा 11 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी हिजो जस्तै गरेर आज एनइबी क्लास 11 को इङ्ग्लिसको important poem The Gift of War लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो पनि तपाईहरूको कक्षा 11 को फाइनल परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण क्वेसन हो। त्यसो भएको हुनाले यसका समरीलाई मैले इजी वेमा तपाईहरूले बुझ्ने भाषामा सिकाउन खोजेको छु। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला र तपाईहरूले कपीमा लेखेर यसलाई राम्रोसँग तयारी गर्नुहोला भन्दै म आजको यो the gift of वार असाध्यै महत्त्वपूर्ण पोइम सुरु गर्न चाहन्छु। This poem, The Gift of War Time, has been written by Tran Mong Tu, who is a Vietnamese poet. She was born in 1943 in Vietnam. She writes about love, loss, and pain caused by the Vietnam War. Her poem, The Gift in Wartime, was first written in Vietnamese and later translated into English by Van Phan. The Gift in Wartime Kavita Vietnamese कवयित्री टान मङ टुले लेखेकी हुन्। उनी सन् 1943मा भियतनाममा जन्मिएकी हुन् र उनको लेखनमा प्रेम, वियोग र युद्धले ल्याउने पीडालाई देखाइएको हुन्छ र यो कविता पहिले भियतनामी भाषामा लेखिएको थियो र पछि भ्यान फ्यानले अङ्ग्रेजीमा अनुवाद गरेका हुन्। The theme of the poem is that it talks about the sadness and pain caused by war. It shows how people lost their loved ones during war and how hard it is to live without them. The main message of the poem is war gives nothing but pain, tears and death. कविताको मुख्य विषयवस्तु युद्धले दिने दुःख र वियोग हो। यसले देखाउँछ कि युद्धको कारण मानिसहरूले आफ्ना प्रिय व्यक्तिहरू गुमाउँछन् र उनीहरू बिना बाँच्न कति गाह्रो हुन्छ भन्ने कुरा यो कवितामा देखाइएको छ। र यस कविताको मुख्य सन्देश हो, युद्धले केही दिँदैन, केवल पीडा, आँसु र मृत्यु मात्रै दिन्छ भन्ने कुरा यो कवितामा देखाउन खोजेको छ र त्यो खालको म्यासेज हामीले पनि पाएका छौँ। The Gift in Wartime is a sad poem. In the poem, a young woman speaks to her husband who died in the war. She remembers how she gave him flowers and a wedding gown as gifts when he was alive. These were symbol of their love and happy life. युद्धले the gift in वारमा एउटा दुखी कविता हो। यो एउटा दुःखसँग सम्बन्धित, निराशसँग सम्बन्धित कथा हो। यसमा एउटी युवतीले आफ्नो श्रीमानलाई उनले भनेकी छन्, सम्बोधन गरेकी छन् कि जसको मृत्यु युद्धमा भएको छ, उनको श्रीमानको मृत्यु युद्धमा भएको थियो र उनी सम्झिन्छन् कि जब उनीहरू सँगै थिए उनले श्रीमानलाई फूल र विवाहको पहिरन उपहार दिएकी थिइन् र यी उपहारहरू उनीहरूको प्रेम र खुसी जीवनका चिन्हहरू अथवा सङ्केतहरू थिए। Now the war has taken him away. She is left with only his medals, his grave and memories. These are the gifts that war has given her. The medals may be a sign of bravery, but they do not bring her peace or happiness. र अब युद्धले अहिले आएर युद्धले उनका श्रीमानलाई सधैँका लागि टाढा लगेको छ अथवा उनको श्रीमान सधैँ चिरनिन्द्रामा सुतेका छन् र अब उनीसँग बाँकी रहेको कुरा भनेको उनको पदक, समाधि स्थल र सम्झनाहरू मात्र हो, किनभने श्रीमान बितिसकेका छन्। र ती पदक बहादुरीको चिन्ह हुन सक्छ, तर तिनले उनलाई खुसी वा शान्ति कहिल्यै दिन सक्दैन। She feels deep pain and sadness. She says that no honor or award can replace her husband. She misses him every day. She also remembers other young soldiers who died in the war. Their dreams were broken and their lives ended too soon. उनको मनमा गहिरो पीडा र शून्यता छ। उनी भन्छन्, कुनै पनि सम्मानले उनको श्रीमानलाई फर्काउन सक्दैन। उनले उनीलाई हरेक दिन सम्झिन्छन्, उनीले उनलाई हरेक दिन सम्झिन्छन् अथवा उनीले आफ्नो श्रीमानलाई सधैँभरि सम्झिन्छन् र उनले अन्य धेरै जवान सैनिकहरूलाई पनि सम्झिन्छन् जसको जीवन युद्धले चुँडिएको थियो अथवा समाप्त भएको थियो र उनीहरूको सपना अधुरो रह्यो र उनीहरू चाँडै मरे। Their dreams were broken. तिनीहरूको चाहिँ सपना चुँडियो र and their lives ended too soon. र तिनीहरूको जीवन चाँडै नै अन्त्य भयो। The poem shows how war brings death, separation and tears. It affects not just soldiers but also their families. त यो कविता युद्धले ल्याउने मृत्यु, बिछोड र आँसुको कथन हो अथवा कथन हो। यो कविताको भनाइ हो। र युद्धले केवल सैनिकहरूलाई मात्र होइन, उनीहरूको परिवारलाई पनि असर गरेको हुन्छ, पीडा भएको हुन्छ। In conclusion, the poet wants us to understand that war is not glorious. It destroys love, life and happiness. War gives nothing but pain. That is the real gift of war time. र निष्कर्षमा कवयित्री हामीलाई देखाउन चाहन्छन् कि युद्ध गौरवपूर्ण कहिल्यै हुँदैन र यसले प्रेम, जीवन र खुसीलाई नष्ट गर्छ। युद्धले दिने उपहार भनेको केवल पीडा मात्रै हो। युद्धले कहिले पनि पीडाभन्दा बाहेक अरू कुरा दिँदैन। Thank you for watching my video. Have a good day. र भाइ बहिनीहरू, यसलाई राम्रोसँग तयारी गर्नुहोला। यो तपाईँहरूको फाइनल परीक्षाको लागि इम्पोर्टेन्ट कविता हो। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म राम्रोसँग तयारी गर्नुहोला। र यस्तै खालका अरू भिडियोहरू, महत्त्वपूर्ण क्वेसनहरूको भिडियोहरू तपाईँ चाहनुहुन्छ भने please don't forget to like, comment, share and subscribe. र म अर्को भिडियो लिएर फेरि अर्को भिडियोमा म फेरि उपस्थित हुनेछु। आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार। राम्रोसँग पढ्नुहोला, राम्रो गर्नुहोला। शुभकामना धेरै धेरै।